यतिखेर गर्दाखेरि हुन्छ, यो यतिखेर गर्दा पनि केही फरक पर्दैन है।
यो पनि यही सिजनमा होला। यतिखेर चाहिँ गरिसक्नु चाहिँ पर्ने छ।
भयो। यसको मुख्य जरा चाहिँ यहाँ हेर्नु त, यहाँ रुट रट लागिसक्यो, यी हेर्नुहोस् होइन। यो चाहिँ यसरी नजिकै तपाईँले M9 रोपिदिन पनि सक्नुहुन्छ, अथवा तपाईँले अरू रुट स्टकको युज गर्ने हो भने त्यो अनुसार रोप्न पनि सक्नुहुन्छ, नत्र भने तपाईँले पऱ्यो नि त होइन। अब यो भनेको नामैले तपाईँको सहायक जरा दिने पद्धति हो। नेचुकी भनेको यो जापानिज टर्म हो होइन। यसमा चाहिँ सहायक जरा दिने, यो चाहिँ यो मुख्य भयो। यसको मुख्य जरा चाहिँ यहाँ हेर्नु त, यहाँ रुट रट लागिसक्यो, यी हेर्नुहोस् होइन। यो चाहिँ यसरी यहाँ ढुसी लाग्यो। अब यो बिस्तारै गरेन भने 2-3 वर्षमा यो मर्न सक्छ। यसलाई के गर्ने त भन्दाखेरि यस्तो हेल्दी खालको यो रुट स्टक, यो M9कै रुट स्टक हो नि त। अब यसलाई चाहिँ तपाईँले यहाँ सहायक साइडमा रोपेर अनि तपाईँले यसलाई चाहिँ सहायक जराको रूपमा चाहिँ विकास गर्ने हो कि, त्यही भएर सहायक जरा दिने पद्धति भनेर पनि भन्छ यो नेचुकीलाई। अब हजुरले त्यो गर्दाखेरि के गर्ने भन्दाखेरि अब अघिल्लै वर्ष तपाईँले त्यस्तो खालको बोटको नजिकै तपाईँले M9 रोपिदिन पनि सक्नुहुन्छ, अथवा तपाईँले अरू रुट स्टकको युज गर्ने हो भने त्यो अनुसार रोप्न पनि सक्नुहुन्छ। नत्र भने तपाईँले यो स्याउको केसमा त त्यस्तो समस्या छैन, किन भन्दा अहिले रोप्यो भने पनि यसले भइहाल्छ। र लगभग लगभग कहाँनिर गर्ने भन्दाखेरि यो ठाउँमा गर्ने हो भने यो साइडमा रोपिदिनु पऱ्यो क्या, तपाईँले यसरी रोपिदिने। अनि रोपिदिइसके पछाडि यो ठाउँमा चाहिँ म ग्राफ्टिङ गर्छु, किन भन्दा भाग बिग्रेको त यो हो नि त। यो भाग बिग्रेको हो भने यो भागलाई छोडेर मैले यहाँनिर चाहिँ ग्राफ्टिङ गर्छु भनेर तपाईँले सोच्नु पऱ्यो होइन। यो ठाउँमा चाहिँ हजुरले ग्राफ्टिङ गर्नको लागि गर्नु पऱ्यो। यो अलरेडी तपाईँले यहाँ गाडेर राख्दा नि भयो, नत्र भने अहिले तपाईँले उखेलेर लिएर आउँदा नि भयो होइन। अहिले त हाम्रो अहिलेको केसमा चाहिँ हामीले यहाँ उखेलेर लिएर आएको छौँ, त्यही भएर यहाँ टेन्टेटिभ तपाईँले के गर्नुहोस् भन्दा यो ठाउँमा गर्छु भने पछाडि यसको यो ठाउँमा चाहिँ तपाईँले काट्नुपर्ने भयो नि त होइन। यो ठाउँमा चाहिँ हजुरले गर्नुपर्ने भयो भनेर यो ठाउँमा चाहिँ यसरी उ गर्नुहोस्, काट्ने होइन। अब काटिसकेपछि तपाईँले यो बोटलाई पनि कसरी यसरी रोप्ने हो कि यसरी रोप्ने हो तपाईँले पहिला थाहा पाउनु पऱ्यो। यसरी रोप्दाखेरि ठिक हुने भयो, ठिक हुन्छ भने पछाडि यसलाई चाहिँ हजुरले यतापट्टि अलिकति लामो कट काट्नु पऱ्यो, यतापट्टि छोटो कट काट्नु पऱ्यो क्या। जतापट्टि रोप्ने हो त्यतापट्टि भित्रपट्टि लामो काट्नु पऱ्यो र बाहिरपट्टि चाहिँ अलिकति छोटो काट्नु पऱ्यो है। यो कुरा चाहिँ हजुरहरूले सम्झिनु होला। र मैले यो भित्रपट्टि भनिसके पछाडि यो भागमा चाहिँ अलिकति मैले लामो काट्छु, यतापट्टि चाहिँ म अलिकति छोटो काट्छु, तर यो चाहिँ छट्ट यस्तो तिखो हुनु पऱ्यो क्या होइन। यो भयो भने पर्फेक्टली तपाईँको यहाँ जोइन हुन्छ होइन। अब यहाँ गऱ्यो भने बल्ल यहाँ यो जोड्नको लागि ठिक हुन्छ नि त। जोड्नको लागि ठिक हुन्छ भनेपछि यो ठाउँमा चाहिँ कहाँ काट्ने भनेर तपाईँले हेर्नु पऱ्यो। लगभग यो ठाउँमा काट्यो भने चाहिँ यो जोड्नको लागि चाहिँ पर्फेक्ट हुन्छ भनेर तपाईँले देख्न सक्नुहुन्छ नि त। त्यो भयो भने यो ठाउँमा चाहिँ मैले अघि गरेको जस्तै यो ठाउँमा चाहिँ मैले यहाँ यस्तो खालको कट दिन्छु क्या। यो यसलाई चाहिँ के गर्ने, अलिकति भित्रको भाग र विशेष गरेर बोक्रा भाग चाहिँ तपाईँको काट्नु पऱ्यो होइन, यो यसलाई जोइन गर्नको लागि। र अब यहाँ भइसके पछाडि तपाईँले एकतिरको भाग चाहिँ जसरी पनि यहाँ मिलाउनु पऱ्यो। अघि हामीले यहाँ राख्यो नि त, साइड मिलाउनु पऱ्यो। यतापट्टिको साइड मिलेको नि त, मैले यतापट्टिको भाग कम छोडेको छु होइन, यतापट्टिको साइड मिलाएको छ कि होइन। यता मिलिसक्यो भनिसकेपछि अब सब ठिक भयो। अब यसलाई चाहिँ मजाले यसलाई चाहिँ पुर्दिन सक्नुहुन्छ होइन, यहाँ पुर्दिन सक्नुहुन्छ, यहाँभन्दा बढी नगर्नुहोस्। यो चाहिँ तलको जरा हाल्छ, हामीले त यसलाई त यतिको उसमा त राख्नै पर्छ नि त पछाडि, यहाँ धेरै पुर्न पाइएन होइन। अनि गरिसके पछाडि अब यसलाई चाहिँ सिम्पल ठुलो ठुलो बोटलाई गर्दाखेरि चाहिँ यसलाई सुतरीले मजाले कसेर यसलाई नफुस्कियोस् भनेर कस्न सकिन्छ, तर यसले त सानोमा गरेको छ नि त हामीले, त्यो कारणले गर्दाखेरि हामीले यस्तै खालको टेप युज गऱ्यो भने पनि मजाले गर्न सकिन्छ। र हामीले यसलाई चाहिँ हावा पानी नपस्ने गरेर यहाँबाट अलिकति टाइट गरेर गर्नु है। यसमा गर्दाखेरि
नेचुकीमा त नपस्ने रहेछ,
हावा त पस्छ मुनि।
ब्रिजमा चाहिँ पस्ने रहेछ पानी।
होइन, बिचमा पनि तपाईँले
हजुर, टाइट राम्रो नगरे बनाउनु पस्ने रहेछ।
टाइट भएन भनेदेखि पस्ने हो।
टाइट गर्नु पऱ्यो एकदम मजाले, हावा पानी पस्न भएन है। र यसै
यहीँबाट छिर्दैन सर।
यो त हजुरहरूले मार्किङ पो गरिहाल्नु पर्यो, यो सक्सेस हुने
यो गर्ने सिजन यहिले छ कहिले हो?
यो यतिकै राख्नु पऱ्यो।
हुन्छ होइन, त्यो
लेखिहाल्छ।
अर्को वर्ष चाहिँ कस्तो हुँदैछ?
मार्किङ पनि गरिहाल्ने कि, मार्किङ पनि गरिहाल्ने कि।
अनि अब यसमा पनि फेरि यो ग्राफ्टिङको ऊ चाहिँ लागु हुन्छ है। फेरि हजुरले यसलाई हेरिराख्नु पर्यो, प्रत्येक यहाँबाट चिउलाहरू आयो भने यसलाई फालेको फाले गर्नु पऱ्यो, नत्र भने यो माथिको ग्राफ्टिङ सक्सेस हुँदैन।
यहाँबाट चिउरा आउनु दिनु भएन है।
यसलाई चाहिँ फालेको फाले फालेको फाले गर्नु पऱ्यो। त्यो अघि ब्रिज ग्राफ्टिङ गरेको नि त्यो बिचबाट हाँगा जोडेको छ नि, बिचको बडबाट आयो भने चाहिँ त्यो सक्सेस हुँदैन, त्यसलाई पनि फालिराख्नु पऱ्यो।
त्यो पनि फ्याँक्नु त्यो पनि फ्याँक्नु पऱ्यो।
त्यही भएर यसलाई चाहिँ एकदम ध्यान दिनु पऱ्यो। यो ग्राफ्टिङ गर्ने सबैमा तपाईँले यो बिचबाट यताबाट आउनेहरूलाई चाहिँ फालिराख्नु पऱ्यो। यति गऱ्यो भने चाहिँ यो सहायक हाँगा हुन्छ, यसले मजाले यसले सपोर्ट गर्छ हेर्नुहोस् है। अब सबै न्युट्रिएन्टहरू यसले चाहिँ
अनि पछि सबै सक्सेस भइसकेपछि त्यो यताको ठुलो भएपछि उता काट्नुपर्छ पर्दैन है, त्यतिकै सपोर्ट मात्रै।
पर्दैन नि, किन काट्ने? यो त मेजर भइहाल्यो, यो आफैले यसले काम गर्न सकेन भने चाहिँ अनि
दुइटैले काम गर्यो नि त। त्यो ड्यामेज भएर पनि
त्यसले गर्दा
यसले दिने हो नि त। अब तपाईँको जताततैको भाग गएको छ भने यस्तो त दुई तिनवटा जोड्न सकियो कि, यताबाट नि यताबाट नि गर्न सकियो, यताबाट नि गर्न सकियो।
यो त पनि सक्यो है, यो त पनि सक्यो।
मैले त यहाँ त अहिले एउटा स्याम्पल देखाएँ होइन, तपाईँले एकैचोटि तिनवटा जोड्न पनि सक्नुहुन्छ अथवा अर्को वर्ष यताबाट यताबाट जोड्न पनि सक्नुहुन्छ है।
भोलि चाहिँ अब उखाल लानु पाएन यहीँ चाहिने चाहिँ होइन,
ठिक छ।
पाएन।
पाएन अब।
अब छुनु दिनु पर्ने।
उखालेको छ भने काँडा पनि राख्नु।
सिजन चाहिँ कुन सिजनमा सही हुन्छ सर, राम्रो हुन्छ?
यतिखेर गर्दाखेरि हुन्छ यो, यतिखेर गर्दा पनि केही फरक पर्दैन है।
त्यो पनि यही सिजनमा होला। यतिखेर चाहिँ गरिसक्नु चाहिँ पर्ने छ।
यो चाहिँ नेचुकी सहायक जरा दिने पद्धति, मैले त्यो उसमा।